भारतको ओडिसामा एक नेपाली विद्यार्थीको शंकास्पद मृत्यु भएको छ। केआईटीटी युनिभर्सिटीमा ब्याचलर इन टेक्नोलोजी अध्ययनरत बुटवलकी प्रकृति लम्साल आइतबार राति आफ्नो होस्टेलको कोठामा मृत भेटिएकी हुन्। उनको मृत्युपछि विश्वविद्यालयमा रहेका नेपालीसँगै केही भारतीय विद्यार्थीले प्रदर्शन गरेका छन्। विश्वविद्यालयको होस्टेलमा आइतबार साँझ बीटेक तेस्रो वर्ष अध्ययनरत लम्साल मृत भेटिएपछि त्यहाँ तनाव उत्पन्न भएको हो। विद्यार्थीको प्रदर्शनपछि विश्वविद्यालय प्रशासनले त्यहाँ अध्ययन गरिरहेका सबै नेपाली विद्यार्थीलाई निक्लेर जान चेतावनी दिएको छ। भारतीय सञ्चार माध्यमले सबै नेपाली विद्यार्थी र विशेष गरेर मेकानिकल इन्जिनियरिङ विभागमा अध्ययन गरिरहेका नेपाली विद्यार्थीलाई विश्वविद्यालय प्रशासनले जबरजस्ती निकालेको हो। उनीहरूलाई आफ्नो सामान लिएर जबरजस्ती बसमा चढ्न लगाइएको नेपाली विद्यार्थीले बताएका छन्। उनीहरूलाई बसबाट रेलवे स्टेसनसम्म ल्याएर छाडिएको हो। त्यसपछि उनीहरूलाई आफ्नो घर जान निर्देशन दिएको नेपालीहरूले बताएका छन्। विश्वविद्यालय परिसरमा नेपाली विद्यार्थीमाथि हातपात भएको भिडियोहरू सार्वजनिक भएका छन्। यस्तै नेपाली विद्यार्थीमाथि विश्वविद्यालय प्रशासनले हेपा प्रवृत्ति प्रस्तुत गरेको भिडियो पनि सार्वजनिक भएको छ। किट विश्वविद्यालयले विज्ञप्ति जारी गर्दै सो घटनालाई आत्महत्या भएको बताएको छ। त्यही कलेजमा अध्ययनरत अर्का विद्यार्थीसँगको प्रेम सम्बन्धका कारण आत्महत्या गरेको हुन सक्ने विज्ञप्तिमा उल्लेख छ। तर त्यहाँ रहेका नेपाली विद्यार्थीले भने उनका पूर्व प्रेमी एडविक श्रीवास्तवले एक पटक पटक ब्ल्याकमेल गरेको र त्यसबारे कलेजलाई जानकारी गराउँदा पनि कलेजले कुनै कदम नलिएको गुनासो गरेका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले संसदमा लम्सालको शंकास्पद मृत्युको घटनाको छानबिन गर्न माग गरेका छन्। प्रकृतिको मृत्यु पश्चात सोधखोज र छानबिनको माग गर्ने सन्दर्भमा नेपाली विद्यार्थीमाथि भएको दुर्व्यवहारप्रति उनले आपत्ति समेत जनाएका छन्।